नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ अकर्मण्य, अनिर्णय अनि गैर जिम्मेवार भारत सरकार। 118 वर्ष भयो सेपरेट एडमिनिस्ट्रेसनदेखि छुट्टै राज्य गोर्खाल्यान्डसम्मको आन्दोलन गरेको। हामीले गर्न सक्ने सबै गर्यौँ अनि बङ्गाल सरकारले दमन गर्नको निम्ति गर्न सक्ने पनि सबै गर्यो, तर त्यसले पनि हामीलाई निमिट्यान्न पार्न सकेन। हामी आन्दोलनकारी अनि बङ्गाल सरकार दमनकारी दुवैले इमान्दारीपूर्वक आफआफ्नो कर्तव्य निभाएका छौँ। तर यो देशको भारत सरकारले, चाहे त्यो कङ्ग्रेसको सरकार होस्, त्यो चाहे बीजेपीको सरकार होस् वा त्यो चाहे एलायन्सको सरकार होस्, कसैले पनि आफ्नो कर्तव्य निभाएन। भारत देश दुई टुक्रा विभाजन बन्न सक्ने चिकन नेकमा, अन्तर्राष्ट्रिय जासुसहरूको अड्डामा, चीन, बङ्गलादेश, पाकिस्तान, ब्रिटेन अनि अमेरिकाको योजनामा रहेको चिकन नेकको समस्या समाधान गर्नको निम्ति नपुंसक भारत सरकार असक्षम रह्यो। यसको अर्थ हो कि त भारत सरकार नपुंसक सरकार हो, कि त भारत सरकार अकर्मण्य सरकार हो, कि त भारत सरकार लठुवा सरकार हो, कि त यो भारत सरकार अकर्मण्य सरकार हो, कि त भारत सरकार अनिर्णयको बन्दी हो, कि त भारत सरकार गैर जिम्मेवार सरकार हो, कि त भारत सरकारको कार्यपालिकामा अनि विधायिकामा सबै स्वार्थी, भ्रष्टाचारी, चोर डाकाहरू थुप्रिएका छन्। अब भारत सरकार नपुंसक, अकर्मण्य, लठुवा, गैर जिम्मेवारी अनि अनिर्णयको बन्दी किन हो त भन्दाखेरि भारत सरकारले कहिले पनि आफूले निर्णय लिन सकेन, निर्णय लिने साहस गर्न सकेन। अघि जे प्रस्ताव ब्रिटिसले दियो त्यही गर्यो, त्यसपछि जे प्रस्ताव अमेरिकाले राख्यो त्यही गर्यो। विगत 1950देखि बङ्गालले जे प्रस्ताव दियो त्यसैलाई अलिकति मध्यस्थता गरेर हामीलाई फकायो, पस्कियो। हाम्रो मामिलामा मात्र होइन, तर नेपाल, भुटान, पाकिस्तान, बङ्गलादेश, चीन अनि विश्वको सबै परिस्थितिहरूमा प्रोएक्टिभको साटो प्यासिभ एक्टिभिजम प्रस्तुत गर्यो, जसको कारण धेरै अघि चीनलाई उछिनेर दोस्रो विश्व शक्तिको रूपमा स्थापित बन्न सक्ने भूराजनैतिक अनि प्राकृतिक संसाधन हुँदा हुँदै पनि आज हामी पछि पर्यौँ। त्यो पछि पराईको एउटा क्रममा धेरैवटा मध्ये एउटा समस्या हो गोर्खाल्यान्ड पनि। भारत सरकारको यो अनिर्णयको कारण म अनि मेरा अघिका पहाडका तीन पिँढीले राष्ट्र निर्माणमा खर्चने बल, ताकत, बुद्धि, समय आन्दोलन अनि सङ्घर्षमै खेर फ्याल्यौँ। सुनको दार्जिलिङदेखि हिराको दार्जिलिङ बन्न सक्ने परिस्थितिबाट टिनको दार्जिलिङमा परिवर्तन गर्यौँ। पहाडको रानी दार्जिलिङबाट मैला, भ्रष्टाचार, गुन्डा, शोषक, चण्डाल, चम्चा, प्रदूषणको खानीमा परिवर्तन गर्यौँ। यो सबै हुनुमा अकर्मण्य, नपुंसक, लठुवा, गैर जिम्मेवारी अनि अनिर्णयको बन्दी भारत सरकारको सबैभन्दा धेरै योगदान छ। यदि यस्तै आन्दोलन विश्वको कुनै पनि स्थानमा भएको भए कि त पूर्ण रूपमा दमन गर्ने थियो अनि न्यायसङ्गत माग भएको भए जनताको मागलाई मानिलिएर यो ऊर्जालाई राष्ट्र निर्माणको पक्षमा प्रयोग गर्ने थियो, तर भारत सरकारले सकेन। अब भारत सरकारले किन सकेन त भन्दा कि त भारत सरकार सरकार होइन, युएनओ जस्तै एउटा नपुंसक संस्था हो, कि त पश्चिम बङ्गाल एउटा देश हो अनि यो देशसित भारत सरकारले पुच्छर लुकाउँछ, डराउँछ, कि त भारत सरकार युके अनि अमेरिकाको एजेन्ट हो जसले प्राकृतिक रूपमा चिकन नेकबाट नर्थ इस्टलाई टुक्र्याएर छुट्टै क्रिस्चियन देश बनाउन पैसा थापेर खटिएको छ, कि त इन्टरनेसनल मोनिटर फन्ड अनि वर्ल्ड ब्याङ्क मार्फत सञ्चालित एउटा संस्था हो। त्यो संस्थामा टाटा, बिरला, अम्बानी जस्ता उद्योगपतिहरूले सञ्चालन गर्छ। नरेन्द्र मोदी यो उद्योगपतिहरूले एपोइन्ट गरेको एउटा कर्मचारी हो। कि त यो देश सेना, पुलिस, न्यायपालिका, कार्यपालिका, राज्य र केन्द्र सरकार अनि राज्य सरकार आफआफ्नो तालमा, आफआफ्नो दिशामा, आफू आफू खुसीले हिँड्ने अव्यवस्थित देश हो। कि त यो देशले 56 इन्चीको छाती भएको प्रधानमन्त्री पाएकै छैन। अब यो आफ्नै देशलाई मैले किन यत्रो गम्भीर लगाए त भन्दा आरोप यो देशको केन्द्र सरकारले कुनै पनि निर्णय लिनै सक्दैन, लिनै सकेन। यो देशको सेनाको ब्रिगेडियर, कर्नल अनि मेजरलाई पुलिसले बाटोमा कुट्छ, पुलिस थानामा लगेर आर्मीको बाउ हो पुलिस भन्दै डन्ठा लगाउँछ, सिपाहीहरूको त गन्ती नै आउँदैन। अब यो देशको सबैभन्दा ठुलो अर्धसैनिक बल बीएसएफलाई एउटा राज्यको मुख्यमन्त्रीले आतङ्कवादीहरू भित्र्याएको आरोप लगाउँछ अनि भित्र्याउँछ पनि। अनि यो देशको जजको घरबाट करोडौँ रुपियाँ बरामद हुन्छ।
यो देशको IAS अफिसरको घरबाट अरबौं रुपियाँ बरामद हुन्छ। अब यो देशमा कुखुरा चोरेको आरोपमा एउटा गरिबलाई दसौँ वर्ष जेलमा कोचार्छ अनि चारजनालाई गाडीले कुल्चिने धनीलाई खुल्ला साँड जस्तो छोड्छ अनि साँड जस्तो भएर हिँड्छ। अब पहिलो कुरामा तपाईँ सहमत हुनुहुन्छ भने 56 होइन 57 इन्चको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, जसको निम्ति 56 इन्चीको विधायक अनि सांसद चुन्नु पर्यो। अनि दोस्रो कुरामा सहमत हुनुहुन्छ भने केन्द्र सरकारलाई गोर्खाल्यान्ड माग्नुको साथो अम्बानीलाई गोर्खाल्यान्ड माग्नुपर्छ। अझ माथिको स्तरमा माग्ने हो भने Donald Trump, Elon Musk, IMF अनि वर्ल्ड ब्याङ्कलाई माग्नुपर्छ। धन्यवाद। जय गोर्खा।
स्विमिङ, मनोरञ्जन, पिकनिकको निम्ति, डेटिङ, मिटिङ, ब्याचलर पार्टीको निम्ति, योगा अभ्यास, ललिपप तालिम अनि प्राकृतिक चिकित्साको निम्ति, स्कुल पारिवारिक पिकनिक वा पुराना साथीहरूको भेटघाटको निम्ति, होमस्टे, फार्मस्टे अनि कृषि तालिमको निम्ति सम्पर्क गर्नुहोस्। Nature Vibes Homestay cum Swimming Pool, Kalimpong. Contact number 8972674416, 8972314764.